सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। यस पर्वमा छोराछोरीहरू परम्परा अनुसार आ आफ्ना बाबुलाई मन पर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। पिता नहुनेहरूले आफ्ना दिवंगत पिताको स्मरणमा काठमाडौँको उत्तरगया भनेर चिनिने गोकर्णेश्वर महादेव मन्दिरमा पुगेर स्नान गरी तर्पण, सिधादान तथा श्राद्ध गर्दछन्। यसो गरे पुण्य मिल्ने अर्थात् बाबुको आत्माले शान्ति पाउने जनविश्वास छ। काशी गयाका चार धामको शिरोधार्य गोकर्णेश्वरलाई मानिन्छ। यहाँ आएर पितृका नाममा तर्पण र श्राद्ध नगरे पितृको इच्छा पूरा नहुने धार्मिक अभियन्ताहरू बताउँछन्।
पितृको नाममा दिइने श्राद्धदान, तर्पणदान, जलदान, पिण्डदानबाट दिवंगत पितृहरूले पूर्णता प्राप्त गर्दछन्। जलदान गरिएको छैन, पिण्डदान गरिएको छैन, तर्पणदान गरिएको छैन भने दिवंगत पितृहरूले प्राप्त गर्दैनन् भन्ने हाम्रो विश्वास, पूर्वीय धर्मदर्शनको विश्वास छ।
दिवंगत बाबुका लागि यति धेरै सम्झना गरिरहँदा कतिपयले भने जीवित बा आमा सन्तानबाटै अपहेलित हुनु नपरोस् भन्ने कामना समेत गरेका छन्।
मरेपछि चाहिँ यत्रो भिड छ भने जिउँदो बुवा आमालाई पाल्न नसकेर वृद्ध आश्रममा अनि अब आफ्नो खुसी दुःख गरेर खानु परेछ। त्यस्तो नभइकन जिउँदोदेखि लिएर मरेसीसम्म उद्धार गर्ने सन्तान जन्मुन् सबैका र भएकाले नि गरून् भन्ने चाहन्छु म चाहिँ।
बाबु हुनेले मिठा परिकारका साथ बाबुको मुख हेर्ने र टाढा हुनेले फोन मार्फत सम्झिने यो पवित्र पर्व ऐतिहासिक मानिन्छ। अझ ऐतिहासिक महत्त्व बोकेको गोकर्णेश्वर क्षेत्रको महिमा वर्णन गरी नसक्नुको रहेको धार्मिक अभियन्ताहरूले बताइरहँदा पितृहरूको आत्मा उद्धारका लागि आउने भक्तजनले भने व्यवस्थापन फितलो भएकोमा गुनासो व्यक्त गरेका छन्।
यो के यो सार्वजनिक स्थल भक्तहरूको लागि भनेर बनाएका कुनै दाताहरूले यो कर उठाउने मात्रै किन? शौचालयमा गयो पिसाब फेरि 10 रुपियाँ अरे, अब टोयलेटको व्यवस्थै छैन, कति हो कति हजुर त्यो त।
तर गोकर्णेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले भने फोहोरको व्यवस्थापन भक्तजन आफैले गर्नुपर्ने बताउँछ। अन्य व्यवस्थापकीय पाटो भने क्रमिक रूपमा सुधार गरिएको व्यवस्थापन समितिले दावी गरेको छ।
यो फोहोर मैला भनेको चाहिँ हामीले हिजोसम्म पनि सम्पूर्ण सरसफाइ सकेको, अब फेरि आज सरसफाइ तुरन्तै गर्ने कुरा हुँदैन। अब भोलि आजको यो फोहोर सबै हामीले चाहिँ यो ब्राह्मणहरूलाई आफूले श्राद्ध कर्म गरिसकिसकेपछि एउटा बोरा एउटा झोलामा राख्नु भने व्यवस्थापन गर्नु भनेर दिइरहेका छौँ।
आजका दिन रसुवाको बेत्रावती, तनहुँको देवघाट, सुनसरीको बराह क्षेत्र लगायत विभिन्न शक्तिपीठ र देवालयहरूमा मेला लाग्ने गर्दछ। भाद्र कृष्ण औँसीका दिन मनाइने यो पर्वको महत्त्व बाबुको मुख हेर्ने दिनका रूपमा मात्र सीमित छैन। वैज्ञानिक तथा धार्मिक दृष्टिले अत्यन्तै महत्त्व बोकेको वनस्पति कुशको महत्त्व पनि उत्तिकै छ। वातावरणमा रहेका गलत विकिरणहरूलाई निस्तेज पार्ने र धार्मिक संस्कारहरूमा नभई नहुने कुश आजका दिन घरमा भित्र्याइने गरिन्छ र घर शुद्ध हुन्छ भन्ने मान्यता रहेको छ।
पछिल्लो समय आएर आफ्नै छोराछोरीले बाबा आमाहरूलाई वृद्धाश्रमसम्म पुग्ने अवस्था सिर्जना गर्ने गरेका छन्। यसबाट पनि के बुझ्नुपर्छ, अब छोराछोरीले भने जिउँदो छौन्जेल आफ्ना बाबा आमाको लागि राम्रो स्याहार सम्भार गर्नुपर्छ र उहाँहरूलाई सम्मान दिनुपर्छ भन्ने कुरामा कुनै कन्जुस्याइ गर्नु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, गोकर्णेश्वर।